नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ राजेन्द्र गौतम। उहाँ नेकपा एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
वडादेखि जिल्ला तह हुँदै काठमाडौँमा पनि प्रदेश स्तरीय यहाँहरूले प्रदर्शन गर्नुभयो प्रतिनिधि सभा पुनर्स्थापनाका लागि भनेर। त्यो दबाबले चाहिँ कतिको काम गर्यो जस्तो लाग्छ?
अब प्रतिनिधि सभाको पुनर्स्थापना हाम्रो राजनैतिक माग हो। त्यो माग सम्मानित सर्वोच्च अदालतमा एउटा न्याय निरूपणको प्रक्रियामा छ। हामीले संवैधानिक सम्परीक्षण गर्न चाहेका हौँ कि नेपालको विद्यमान ऐन कानुन, संविधान, संविधानका लेटर अफ स्पिरिट र धाराहरूले जुन रूपमा प्रतिनिधि सभा विघटन भयो, जुन रूपमा नयाँ सरकार बन्यो, यो संवैधानिक छ कि छैन? यो त राजनीतिक दल हो, राजनीतिक दलले संवैधानिक देखिएन। संविधानको लेटर अफ स्पिरिट, त्यसले गरेका धाराहरू, उपधाराहरू अध्ययन गर्दाखेरि त्यो देखिएन। सम्मानित सर्वोच्च अदालतको अहिलेसम्मको निर्णय र नजिरले पनि त्यो देखिएन। भनेपछि हामीले पुनः एकपल्ट यो मुद्दालाई संवैधानिक परीक्षण गर्न चाह्यौँ र अहिले सम्मानित सर्वोच्च अदालतमा एउटा न्याय निरूपणको प्रक्रियामा छ यो। भनेपछि सडकको दबाव त्यो एउटा माध्यम होला, एउटा के अरे आधार हुन सक्ला, तर नेकपा एमाले पार्टीको समग्र एउटा सन्नाटा छाइरहेको, मुलुकमा राजनीतिक सङ्कट छाइरहेको बेलामा राजनीतिक दलहरू 20औं दिनसम्म बैठक गरेर कुनै निर्णय दिन नसकिरहेको परिस्थितिमा नेकपा एमाले जनताको बिचमा गएर, कार्यकर्ताको बिचमा गएर, वार्डदेखि पालिका हुँदै, जिल्ला हुँदै, प्रदेश हुँदै केन्द्रीय तहसम्म उसले कार्यकर्तालाई अपिल गर्ने, जनतालाई अपिल गर्ने जो काम गर्यो त्यसले निश्चित रूपमा केही न केही इँटा थप्ने काम गरेको छ भन्ने हामीलाई विश्वास।
एउटा राजनैतिक दलका ती मात्र गतिविधिमा टिप्पणी धेरै गर्न त नमिल्ला, तर पनि जसरी जुन मुद्दा लिएर तपाईँहरू सडकमा आउनुभएको छ त्यसका प्रति विभिन्न प्रश्नहरू रहन सक्छन्। किनभने संसदीय दलको बैठक बसाएर परीक्षणका लागि जाने अदालत भनेर निर्णय गर्नुभयो, त्यसमार्फतबाट चाँडोभन्दा चाँडो गएको भए हुन सक्थ्यो होला। तर अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी सडकमा जसरी आइरहनु भएको छ त्यसले त एउटा ठुलो राजनैतिक दलको संस्कार त्यही हो भनेर प्रश्न उठाउने ठाउँ रहँदैन।
कुनै पनि नेपालको चौथो अङ्गले, तपाईँले मात्रै होइन, कुनै पनि चौथो अङ्गले संविधानको सम्पूर्ण लेटर अफ स्पिरिटलाई हेरेर यो प्रतिनिधि सभा विघटन गर्ने कुरा सही हो भनेर मैले आजसम्म लेखेको, विश्लेषण गरेर देखाएको छैन आजसम्म। त्यसो भएको हुनाले नेकपा एमाले जिम्मेवार दल भएकै कारणले गर्दाखेरि उसले समग्र संविधानलाई लिगभन्दा बाहिर लगेर जनताको अभिमत प्राप्त गरेको प्रतिनिधि सभालाई विघटन गरेर मुलुकमा जुन खालको राजनीतिक सन्नाटा छाउने एउटा परिस्थिति निर्माण भयो, यो परिस्थितिको प्रतिवाद गरेको एमाले राजनीतिक दलले। हामी त यसकारण आश्चर्यचकित छौँ कि नेपालका राजनीतिक दलहरू कहाँ छन्, के गरिरहेछन्। यसका सन्दर्भमा नेपालमा दुईचोटि सन्नाटा छायो। एकचोटि भारतको नाकाबन्दी हुँदा राजनीतिक दलहरू टोलाए जस्ता भए, कुनै आफ्नो आवाज बुलन्द गर्न सकेनन्, आफ्नो निर्णय बताउन सकेनन्। आज केही राजनीतिक दलहरूको हालत त्यस्तै छ। त्यसो हुनाले हामीले प्रष्ट भन्नु पर्यो कि दुई खुट्टामा दुईटा खुट्टा दुईटा नाउमा नहालिकन भन्नु के पर्यो भन्दाखेरि वर्तमान संविधान अनुकूल यी काम भइरहेछन् कि संविधानको बर्खिलापमा छन् भन्दा संविधानको बर्खिलापमा छन्। संविधानको अन्तिम व्याख्या त को सम्मानित सर्वोच्च अदालत हो भनेपछि सम्मानित सर्वोच्च अदालतमा संवैधानिक सम्परीक्षणका निम्ति एमाले जानु यो त न्यायोचित छ।
न्यायोचित छ, तर पहिल्यै गइसक्या हुनाले किन त्यसका लागि सडकमा गइरहनु पर्थ्यो भन्ने प्रश्न।
होइन, किन गइसक्यो? सडकमा जाने एउटा मात्रै प्रावधान हुँदैन। एउटा यो मुद्दा भयो, हाम्रो पार्टीको समग्र पङ्क्तिलाई परिचालित गर्ने कुरा भयो, संविधानमाथि भएको हस्तक्षेपको बारेमा उहाँलाई जानकारी गराउने कुरा भयो, नेपालको सिस्टममाथि नै हस्तक्षेप भयो त्यो जानकारी गराउने कुरा हो।
नेपालको लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठे त्यसलाई जानकारी गराउने हो, नेपालको राष्ट्रियतामाथि चुनौती आए त्यसलाई जानकारी दिन हो। त्यसो हुनाले एउटा पोलिटिकल पार्टी सडकमा जानु भनेको चाहिँ फगत एउटा सानो मुद्दा लिएर मात्र हिँड्दैन हो।
राष्ट्रपति भनेको त यो देशको संविधानको रक्षक हो नि त।
हजुर,
उहाँले के भन्दै हुनुहुन्छ भने हामीले गणतन्त्र र संविधान यसरी जोगायौँ कि यही हाम्रो ठुलो उपलब्धि हो, त्यसकारण पनि यो चुनावमा जानुपर्छ दलहरू भनेर भनिरहनु भएको छ। तपाईँहरूले त्यो पनि मान्दिनँ भन्नुहुन्छ।
होइन, हामीले मान्दैन कहाँ भनेको छ? कुन निर्णयमा भनेको छ?
चुनावमा जाँदैन, कहाँ यो हुँदै नहुने चुनावको किन प्रश्न गरेको भन्नुहुन्छ तपाईँको अध्यक्ष?
होइन होइन, चुनावको वातावरण खै एउटा कुनै राजनीतिक दलको कार्यकर्ता नेता प्लेन चढेर कुनै जमिनमा उत्रिँदा त्यहाँ प्रतिक्रिया भइरहेछ। एउटा अमुक व्यक्तिले एसपीलाई, डिएसपीलाई, पुलिसहरूलाई राखेर धम्क्याइरहेछ। तपाईँले चुनावको वातावरण देख्नु भएको छ? नेपालको शान्ति सुरक्षा, अमन चैन, नागरिकको सुरक्षा, मतदाताको सुरक्षा, सुरक्षित वातावरण, मतपत्रको सुरक्षा कहाँ देख्नु भइरहेछ?
मतदाता मतपत्र सबै सुरक्षित नै छन्। बाहिर बुझाइ के भन्छन् भने जस्तो कङ्ग्रेस पनि अहिले नेताहरू आफ्नो गाउँ गइरहेछन्, माओवादीका नेकपाका नेताहरू पनि आफ्नो गाउँ गइरहेछन्, चुनाव क्षेत्रमा गइरहेछन्, उनीहरूलाई केही नहुने।
हजुर,
एमालेका नेता मात्र जाने भनेको त एमाले सुध्रेको छैन भन्ने हो भन्छ उनीहरूलाई। त त्यसरी बुझ्नु भएको छैन।
त यसरी छानबिन गरौँ नि त।
त्यसरी
नेकपा एमालेका 46 पछि भएका नेताहरू, कङ्ग्रेसका भएका नेताहरू, माओवादीका भएका नेताहरू या राप्रपाका नेताहरू या कर्मचारी तन्त्र, ब्युरोक्रेसी, पुलिस प्रशासनमा रहेका उच्च तहका व्यक्तिहरूको सम्पूर्ण सम्पत्ति छानबिन गरेर को कति बेमान रहेछ भन्ने कुरा त त्यसै प्रश्न भइहाल्छ नि।
यो गतिविधि 46 पछिका भन्दा पनि भदौ 24 पछिका गतिविधिका कारणले चाहिँ तपाईँहरूमाथि यस्तो भइरहेको हो।
होइन, भदौ 24 गते त देशमा संविधान लिकमा छैन कि संविधान हामीले छोडेर आत्मसमर्पण गर्ने हो र कोहीसँग? नेपालको सिस्टमप्रति आत्मसमर्पण गर्ने कसैसँग? नेपालको राष्ट्रियता सार्वभौम सत्तालाई कसैसँग आत्मसमर्पण गराउने हो र? राष्ट्रिय हितलाई सर्वोपरि राखेर संविधानलाई क्रियाशील गराउन, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न नेकपा एमाले सिङ्गो पार्टी पङ्क्तिलाई एकताबद्ध गरेर हिँडिरहेछ। नेकपा एमालेका यत्र तपाईँले र्याली देख्नुभयो, जुलुस देख्नुभयो, काहीँ कसैले सानो ढुङ्गा हानो, काने एउटा पात झरो, कुनै पात हल्लियो।
छैन।
त्यसकारण नेकपा एमाले जस्तो अनुशासित, नेकपा एमाले जस्तो संविधानप्रति प्रतिबद्ध, नेकपा एमाले जस्तो सिस्टमप्रति प्रतिबद्ध राजनीतिक दलहरू कहाँ छन्?
एमाले ढुङ्गा त हानेन, त्यो मान्नै पर्छ, तर बम हानिरहेछ एमाले।
हजुर,
त्यो के भने केपी शर्मा ओली भन्नुहुन्छ पछाडिबाट कोही आयो भने अगाडिबाट झ्याप्पै दिइहाल त्यसलाई भन्नुहुन्छ।
के को भयो?
अनि महेश बस्नेतका अभिव्यक्ति हो भने तिमीहरूका बाउलाई ल्याएर आऊ भिड्न भनेर भन्नुहुन्छ। अनि तपाईँहरू युवा जस्ता अर्धसैनिक बल जस्ताहरू बनाएर जानुहुन्छ, तपाईँको पार्टीभित्रै विरोध हुन्छ। त्यो भनेको त ढुङ्गामुढा हान्नुभन्दा पनि अर्को जोखिम होला नि त।
कुन पार्टीमा विरोध? तपाईँले पिपुल्स भोलिन्टियर, हामीले बोलाएको नेसनल पिपुल्स भोलिन्टियर्स, यो आज हाम्रो नयाँ संस्था होइन। पिपुल्स भोलिन्टियर्स भनेको हाम्रो निकै लामो समयदेखि सामाजिक र सेवाका क्षेत्रमा काम गर्ने गरी बनाएको संस्था हो। यसको उद्देश्य हेर्नु पर्यो।
अनि त्यसलाई अस्ति चाहिँ किन घोषणा गर्नु पर्यो त?
होइन, त्यो त बिचमा स्थगन थियो, स्थगन भएकोलाई हामीले पुनः चाहिँ के अरे जागृत बनाएका हौँ। त्यसो हुनाले अब काहीँ क्रिया भयो भने कसैले मान्छेलाई निषेधाज्ञा गरिरहेछ, एयरपोर्टको कम्पाउन्डबाट बाहिर निक्लिन दिँदैन, त्यहाँ क्रिया भइरहेछ भने स्वतः प्रतिक्रिया हुन्छ नि। यसलाई नर्मल भाषामा बुझ्नु पर्यो। तपाईँ बाटामा हिँड्दै हुनुहुन्छ
अनि त्यो दस्ता बनाउँदाखेरि तपाईँहरूले हुन त जसलाई संयोजक बनाउनु भएको छ उहाँले त घर घर हामीले पनि हेरिरहेछौँ तिमीहरूले कसरी हेऱ्यौ पनि भन्नुभयो, तर खास चाहिँ त्यसलाई सैद्धान्तिक रूपमा हेर्ने हो भने मनोबल उठेको छैन, हामी प्रहरीलाई सहयोग गर्छौँ, पुनर्निर्माणमा सहयोग गर्छौँ भनेर भन्नुभएको थियो। 2 दिनमा कति त्यस्ता कामहरू भयो त्यसबाट?
होइन, त्यो त हामी प्रक्रियामा छौँ, त हामी त्यो काम गर्छौँ भन्ने एउटा कमिटमेन्ट त जारी गर्नु पर्यो नि त। कमिटमेन्ट जारी गर्ने काम भएको छ। हामी के का निम्ति यो गठन भएको हो, के काम गर्छ यसले, यसको चाहिँ सीमाहरू के हुन्, के गर्नु हुने हो, के गर्नु हुने होइन भन्ने विषयमा राम्ररी एजुकेट गरेर हामीले यो पङ्क्तिलाई चाहिँ परिचालित गरे हो। तपाईँले देख्नुभयो त 23-24 को घटनाको आगजानी, तोडफोड सारा चिज हेर्नुहोस्। एमालेका यति ठुलो असङ्ख्य मान्छेहरू अहिलेसम्म हामीले लाखौँको मान्छेमा परिचालित गरौँ। मान्छेहरूको अनुशासित, मान्छेले उठाएका मुद्दाहरू, मान्छेको सहनशीलता, मान्छेका सीमाहरू, एउटा नयाँ कोड अफ कन्डक्ट नै लोकतन्त्रमा लोकतन्त्रमा आफ्ना अभिव्यक्तिहरू राख्ने स्वतन्त्रता, नारा जुलुस सभा सम्मेलन गर्ने स्वतन्त्रता, त्यसका सीमाहरू के हुन्छन् त्यो त एमालेबाट सिक्नुपर्ने चाहिँ मान्छेले त मैले त ठुलो लेसन पो दिइरहेको देख्छु त मैले त।
त्यही मैले अघि भनेका जस्तै गतिविधि सिक्ने हो एमालेबाट।
के सिक्ने हो?
त्यो हानिदेऊ, यता गरिदेऊ, उता गरिदेऊ, तिमीहरूलाई छोड्दैनौ यहाँ उहाँ भनेर
होइन, तपाईँले एमाले माथि कसैले धावा बोलो भने प्रतिवाद हुन्छ भनेर भने।
प्रतिवाद भनेको त फेरि
एमाले चाहिँ अर्काले लाठाले हानेर भने शान्त ढाड छाप्ने पार्टी त होइन त्यो।
होइन, तर त्यसो भन्दा त तपाईँहरूले भने जस्तो कानुनी राज, हामी संविधान मिचियो, संविधान जोगिएन भनेर अदालत जाने पनि भन्नुहुन्छ, अर्कोतर्फ कानुन हातमा लिने काम पनि त गर्नुहुन्छ नि।
कहाँ गएको छ कानुन?
आक्रमण गऱ्यो भने त त्यसलाई त अर्को कुनै निकायले, पुलिसले गर्ने होला, कसले गर्ने होला।
होइन होइन, त पुलिसै छुटेर के गरिरहेछ तपाईँले देख्नु भएन? पुलिसमाथिको आक्रमण, ज्यादती, तोडफोड, त्यसका चाहिँ चेक पोस्टहरूमाथिको जुन खालको तोडफोड भइरहेछ, हामीले मात्रै के भएको भने आगामी दिनदेखि अब नेपाली नागरिकले यो खालको तोडफोड, यो खालको चाहिँ ज्यादती सहनुपर्ने छैन। त्यसो जनताको साथमा हामी हुनेछौँ। राष्ट्रसेवक कर्मचारीहरूप्रति पनि यो हुन दिइने छैन, त्यसको साथमा हामी हुनेछौँ, हैँसेमा होस्टे गर्नेछौँ भनेर जनतालाई आश्वस्त गर्न खोजेको हो एमाले।
त्यो तिनी तिनी गतिविधिकै कारणले गर्दाखेरि कतै एमाले अलिक बढी प्रहारमा परिराखेको हो भन्ने समीक्षा छैन तपाईँहरूको?
हाम्रो किन समीक्षा? नेकपा एमाले राष्ट्रिय राजनीतिमा लिएका अडानहरूको कारण नेकपा एमाले आलोचना भइरहेछ। नेकपा एमाले सीमाको मुद्दा छोडिदियोस् त, नेकपा एमाले राष्ट्रियताको मुद्दा छोडिदियोस् त, नेकपा एमाले राष्ट्रिय एकताको मुद्दा छोडिदियोस् त, नेकपा एमाले सार्वभौम सत्ताको मुद्दा छोडिदियोस् त, एमालेलाई कसैले आलोचना गर्दैन।
त्यसमाथि त सैद्धान्तिक रूपमा प्रहार हुन्छ होला, भौतिक रूपमै प्रहार हुने भनेको त त्यो अराजकताको प्रतिबिम्ब होला नि त फेरि।
होइन होइन, अनि होइन, भौतिक रूपमा कसले प्रभाव गर्छ? हामीले गरेका छौँ, कहीँ देखाउनु छ एउटा उदाहरण।
तर अभिव्यक्तिका कारणले तपाईँ, मैले अघि भने नि, त्यो अभिव्यक्ति भनेको मन्द विष जस्तो, अर्थात् त्यो विषभन्दा पनि ठुलो विष जस्तो, त्यसरी तपाईँहरूमाथि ब्याकफायर भएको होइन भन्ने समीक्षा छैन आजसम्म?
नेकपा एमाले होइन होइन, त्यो समीक्षा गर्नुपर्ने कारणै छैन। कसैले क्रिया गर्यो भने त्यो प्रतिक्रिया हुन्छ, वाद गर्यो भने प्रतिवाद हुन्छ। यो स्वाभाविक हो, यो द्वन्द्वको नियम हो। तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वले यहाँ तातो हुन्छ, चिसो हुन्छ, तल हुन्छ, माथि हुन्छ, ओर हुन्छ, पर हुन्छ, छेउ हुन्छ, टुप्पो हुन्छ।
विज्ञानमा हुन्छ होला, फेरि राजनीतिमा त फेरि सबै ठाउँमा त्यस्तो नहोला।
त्यसो राजनीतिमा किन वाद हुन्छ, प्रतिवाद हुन्छ, घात हुन्छ, प्रतिघात हुन्छ।
फेरि त्यो प्रतिवाद भयो भने अराजकता हुन्छ क्या।
होइन, प्रतिवाद हुन्छ नि त। तपाईँले आएर थपाथप गालामा कसैले हान्दाखेरि चुपो लाएर मलाई हान्नुहोस् क्या न, तपाईँको हात नरम छ भनेर भन्दैन कसैले। त्यसो हुनाले कुरो के बुझ्नु पर्ने, नेकपा एमालेको तर्फबाट भयो त त्यो थाल्ने हामीले गऱ्यौँ, त्यो अराजकता हामीले मचायौँ। त्यो पहिले हेर्नु कहाँ कुन बिन्दुबाट कसले सुरुवात गर्यो, कुन बिन्दुबाट यो समाजमा अराजकता कसले, अभिव्यक्तिको बिन्दुबाट त मान्छेलाई घटना घटेपछि त्यसलाई चाहिँ त्यो नगर भनेर भन्नु पऱ्यो, त्यो पनि एउटा प्रतिवाद हो।
अभिव्यक्तिको बिन्दुबाट त्यो सुरुवात भएको चाहिँ होइन।
त्यस्तो कुरा नगर, हाम्रो संविधानले एलाउ गर्दैन, हाम्रो कोड अफ कन्डक्ट, नेपालको कोड अफ कन्डक्टले एलाउ गर्दैन, हाम्रो कल्चरले एलाउ गर्दैन भनेर त भन्नु पऱ्यो नि त मान्छेले।
त्यो भनाइ चाहिँ कस्तो भन्ने जस्तो सुदन गुरुङले के भनेर आउनुभयो भने किसान श्रेष्ठको घरमा मैले उहाँलाई सम्झाएर आएको, भाइहरूलाई नमिठो नबोलिदिनुहोस् भनेर भन्नुभयो।
त्यो एजुकेट गरे
तर उहाँको सम्झाइ कस्तो देखियो भन्दाखेरि म तेरो घर फेरि जलाइदिन्छु भन्ने उहाँले एउटा भन्नुभयो, बाहिर सम्झाउने तरिका अर्को देखियो। त्यस्तै तरिका एमालेको पनि त हो नि, सम्झाउने तरिका चाहिँ तिखो, त्यसले गर्दाखेरि
होइन। तपाईँ व्यवहारबाट हेर्नुहोस् यो कुरा। म एउटा व्यक्तिको नाममा जान चाहन्न। व्यवहारबाट नेकपा एमाले के गरिरहेछ, जेनजीलाई ढाल बनाएर के के गतिविधिहरू भइरहेछन् जेनजीका नाममा, जेनजीलाई ढाल बनाएर त्यसलाई तुलना गरेर हेर्दाखेरि भइहाल्छ। तुलना गरे पुग्यो, सापेक्षतामा हेर्नु पऱ्यो भने मैले
यो चुनावको विषय चाहिँ के गर्ने अब तपाईँहरू? चुनाव स्वीकार्ने कि नस्वीकार्ने?
चुनावको वातावरण बनाउन हामीले सरकारलाई भनेका छौँ। देशका नेताहरूलाई सीमा बन्द गरेर एउटा सीमाभित्र राखेर पोलिटिकल पार्टीका नेताहरूलाई सभा जुलुसमा जान नदिएर, जनतालाई एजुकेट गर्न नदिएर, जनतालाई परिचालन गर्न नदिएर अनि म चुनाव गर्छु चुनाव गर्छु भन्नुको कुनै अर्थ छैन। चुनावको लागि शान्ति सुरक्षा अमन चैन कायम भयो कि भएन, जनता सुरक्षित छन् कि छैनन्, मतदाता सुरक्षित छन् कि छैनन्, जनताले भयमुक्त वातावरणमा आफ्नो अभिव्यक्ति राख्न पाउँछन् पाउँदैनन्, आफ्नो मतदान गर्न पाउँछन् कि पाउँदैनन्, त्यो हामी व्यवहारबाट हेर्छौँ। त्यो हेर्दा आजको मितिसँग त्यो परिस्थिति देखिँदैन।
यसो भन्न मिल्दैन एमाले, चुनावमा हामी जान्छौँ, हामी त चुनावमा नजाने भन्ने हुँदै हुँदैन, तर शान्ति सुरक्षा हुनु पर्यो भनेर भन्नुको साटो त्यो नहुने चुनावबारे किन बोल्नु भनेर चाहिँ किन बोल्दै हिँड्नु त?
हजुर, हो, पहिले चुनावको वातावरण बनाऊ भनेर भने,
चुनावको वातावरण बनाऊ जान्छौँ भन्दा हुँदैन?
चुनावको वातावरण बनाऊ। यो सरकारले चुनावको वातावरण बनाइरहेको छैन, बनाउन सकिरहेको छैन, त्यसले आफ्नो चाहिँ सामर्थ्य देखाइरहेको छैन, यो कमजोर छ भन्ने कुरा गरे हो।
के गर्ने? 3 दिन बाँकी छ दल दर्ता गर्नका लागि, गर्नुहुन्छ?
होइन, त्यो दल त एउटा प्रक्रियाबाट दर्ता हुन्छ नि,
गर्नुहुन्छ गर्न चाहिँ
होइन? नगर्ने भन्ने कहाँ लेखाएको छ?
होइन?
राष्ट्रिय सभामा के भयो? राष्ट्रिय सभामा दल दर्ता भयो भने चाहिँ तपाईँले स्वाभाविक के कुरा गर्नु पर्यो भन्दाखेरि दल अद्यावधिक गर्ने काम नेकपा एमाले गर्छ। त्यसको तपाईँले 10 बजे 10 गते बेलुका 5 बजीसम्म त पर्खनु पर्यो।
ए, नेपाली कङ्ग्रेसले चुनावमा जाने निष्कर्ष निकाल्दै गगन थापाले एउटा अभिव्यक्ति के दिनुभयो भने चुनावमा जाँदैनौँ भनेर देशमा जस्ता खालका अराजकताहरू भइराखेका छन् ती अराजकताको नेतृत्व चाहिँ नेकपा एमाले र अध्यक्ष केपी ओलीले गरिरहनु भएको छ भनेर भन्नुभयो।
गगन थापाजीलाई एउटा देशको ठुलो डेमोक्रेटिक पार्टीलाई 20-20 दिनसम्म बन्धक बनाएर कुनै पनि निर्णय गर्न नसक्ने एउटा परिस्थिति निर्माण गर्ने गगन थापाले जिम्मा लिनुपर्छ भन्नु भने के हुन्छ? हामी जनतामा जानु पर्यो नि, गगन थापाजीहरूले जनतामा जानु पर्यो। जनता कति अप्ठ्यारोमा छन्, कति भराइमा छन्, कति त्रासमा छन्, कति अन्यलमा छन्, कति दुविधामा छन्, जनता र लोकतन्त्रको सम्बन्ध के हो भन्ने विषयमा जनतामा जुन खालका प्रश्नहरू उत्थेलित भइरहेछन्, कङ्ग्रेस जस्तो पार्टी एउटा बन्धक बसेर कुनै निर्णय नगर्ने र अहिले बिस्तारो चुनावमा जाने भन्ने निर्णय गर्ने ठुला कुरा गर्न मिल्छ? नेकपा एमाले जनतालाई एवारनेस गरिरहेछ।
एमाले जस्तो एउटै व्यक्तिलाई अध्यक्ष बनाउने गरी महाधिवेशन सक्ने गरेको पार्टी होइन कङ्ग्रेस त दीर्घकालीन निर्णय गर्दैछ, ठुलो निर्णय गर्दैछ भनेर भन्छन् नि। तपाईँहरूले चाहिँ उहाँहरूको जस्तो निर्णय गर्न सक्नु भएन रे, जो निर्णय उहाँहरू गर्दै हुनुहुन्छ। अब
नेकपा एमाले को स्थापना भएको पार्टी 6 सालमा एमाले पनि हो, कङ्ग्रेस पनि हो। त्यसपछि कति कति अध्यक्षहरू भयो त त्यो पार्टीमा हेरे भइगयो नि। पार्टीका अध्यक्षहरूको श्रृङ्खला हेऱ्यो भने त कसले कतिवटा अध्यक्ष बनाउँछ भन्ने कुरा खुल्छ। त्यसो हुनाले यो एक दलले अर्को, अहिले नेपाली नेताहरूको जम्मा काम एउटा दलले अर्को दललाई गाली गर्ने, आफ्नो कुरा नभन्ने, आफ्नो एजेन्डा नभन्ने र एकले अर्कालाई खुइल्याउने जो तरिकाबाट अगाडि बढिरहेछ नि, यो लोकतान्त्रिक संस्कार, विधि, मूल्य र मान्यताको कुरा होइन। दलले आफ्नो कुरा भन्ने हो, आफ्नो निर्णय दिने हो, आफ्नो ओपिनियन दिने हो।
त्यो निर्णयले तपाईँहरूलाई अलिक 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 बढी चसक्क भएको हो तपाईँहरूलाई कङ्ग्रेसको निर्णयले?
कुन निर्णयले चसक हुने? त्यो कङ्ग्रेसको आफ्नो निजी निर्णय,
किनभने काङ्ग्रेस सभापति देउबासँग यहाँहरूको छलफल भइराखेको थियो, संसद पुनर्स्थापनाका लागि निवेदन लिएर जाने भनेर हस्ताक्षर सङ्कलन पनि भयो र यता उहाँ आइसकेपछि झ्याप्पै चुनावमा जाने निर्णय गरेपछि अलिक चसक्क भएको होला।
हामीलाई कुनै चसक छैन।
सत्ता सहयात्री दल मानेन।
कङ्ग्रेसले पुनर्स्थापनाको लागि बोल्दै नबोल्ने, मान्नेहरूलाई जानै नदिने भनेर भनेको छैन। त्यो भनेको मलाई लाग्दैन थियो। कङ्ग्रेसले एउटा निर्णय गर्यो, त्यो निर्णय भनेको किन हामी चुनावमा जाने, बडा कुशलतापूर्वक निर्णय गरौँ। किनभने महाधिवेशनलाई कसरी परसार्ने भन्ने निर्णय नै निर्वाचनमा कङ्ग्रेस जाने भने त फागुनसम्म निर्वाचनमा जाने हो कङ्ग्रेस। यो विशेष महाधिवेशन मङ्सिरमा गर्ने, यो गर्ने भनेको कुरा त सो त फागुनभन्दा पछाडि फ्यालिदियो नि। यो चाहिँ बडा ट्याक्फुल्ली देउबाजीको नबोलिकन ट्याक्फुल्ली गेम गर्ने एउटा जो अभ्यास छ, त्यो अभ्यासमा यहाँ पनि सफल हुनुभयो।
ओके, अहिले तपाईँहरूको पार्टीमा अलिक बढी सरकारमा रहँदाखेरि जस्तै धेरै अलिक सैद्धान्तिक कुरा गर्नुहुन्थ्यो, पार्टीका निर्णयहरूको सञ्चार गराउनुहुन्थ्यो, महासचिवहरू उपाध्यक्षहरू अलिक कम सक्रिय भए जस्तो र एकजना पोलिट ब्युरो सदस्यलाई चाहिँ अलिक बढी तपाईँहरूले अघि सारे जस्तो किन भएको हो?
को पोलिट ब्युरो सर?
महेश बस्नेत
त्यो गलत कुरा हो। महेश बस अनि महाशयजी आज पोखरामा हुन्छ भाषण गरेर कहिले बोले होइन।
खै त महासचिवज्यू कहाँ हुनुहुन्छ यो समय? खासै महेश बस्नेतभन्दा कम सक्रिय चाहिँ पदाधिकारी देखिए,
महेश बस्नेत भनेको उमेरले, एनर्जीले, उसको गतिशीलताले महेश बस्नेत भनेको आफैमा आफ्नो एउटा आन्दोलन हो। महेश बस्नेत भनेको आफैमा एउटा युवाजन्य एउटा क्यारेक्टरले
अलिक भिड्न सक्ने पात्र भएको हुनाले अगाडि सारे हो।
त्यो होइन। महेश बस्नेत जता जता चाहिँ अगाडि बढ्नुहुन्छ तपाईँहरूको मिडियाको आँखा त्यता त्यता पर्छ भनेर तपाईँहरूलाई समेत खिच्न सफल भएको छ नि।
पार्टीको महासचिव त आफ्ना तोकिएका कामहरू गरिरहेको हुन्छ। हामी महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। महाधिवेशनका आन्तरिक धेरै कामहरू हामीले गर्नुपर्ने हुन्छ, टुङ्गो गर्नुपर्ने हुन्छ। त्यहाँ विधान महाधिवेशनमा आएका दस्तावेजहरूलाई टुङ्गो लाउनु पर्ने हुन्छ, ती महाधिवेशनमा लिएर जानुपर्ने हुन्छ, आन्तरिक व्यवस्थापनको काम गर्नुपर्ने हुन्छ। महासचिव अत्यन्त व्यस्त हुनुहुन्छ नि त्यो हिसाबले।
यो भोलिन्टियर फोर्स चाहिँ त्यसको काममा त अघि यहाँले पनि भन्नुभयो, तर व्यक्ति चयनको विषयमा जसरी प्रश्न उठ्यो नि, विगतमा 7-7 वटा त ज्यान मार्ने उद्योगको मुद्दा नै उहाँमाथि परेको छ, अरू अरू मुद्दा पनि छ, त्यस्तो व्यक्ति मात्र पाउनुभयो?
हजुर हजुर, त्यो प्रमाणित भयो भने ऊ नरहन सक्छ।
कम्तीमा आरोपी भए पनि अरू युवा होलान् होइन एमालेमा?
होइन, तपाईँले कसैको पूर्व समीक्षा गरेर पूर्व अनुमान गरेर त्यसलाई कुनै चाहिँ एउटा मेसिन लगाएर नाप्ने कुरा भएन, होइन।
मुद्दा परेको विषयमा त कसरी अनुमान हुन्छ र?
त्यसो हुनाले त मुद्दा परे ऊ हुनुभन्दा अघिल्लो दिन उसको बारेको मुद्दाको बारे कुनै मिडियाले लेख्यो, कहीँ उसको बारेमा चर्चा भयो, कसैले त्यो प्रश्न उठायो?
त्यसपछि आएको पनि त होइन होला नि त मुद्दा पनि।
होइन। त्यसपछि ऊ उठेपछि केही प्रश्नहरू उठे, त्यो प्रश्नको पार्टीले पनि गहिरो गरी अनुसन्धान र निरूपण गर्छ, स्वयं संस्थाले पनि गर्छ, स्वयं व्यक्तिले पनि त्यसमा प्रष्टीकरण आउलान्। यतिका संवैधानिक निकायहरू छन्, उनीहरूको पनि ध्यान आकर्षण भएको छ र कुनै गल्ती गरेको रहेछ भने कोही पनि संविधान ऐन कानुन विद्यमान व्यवस्थाभन्दा माथि छैन।
संविधान अनुसार ट्र्याकमा पनि देश छैन, संसद विघटन पनि संवैधानिक छैन, प्रधानमन्त्रीको नियुक्ति पनि ठिक छैन, चुनावमा जाने जो निर्णय छ त्यो पनि ठिक छैन।
हजुर,
त्यसो भने ठिक देखेको एमाले बाटो चाहिँ के हो त?
चारवटा कुरा ठिक छैन।
ओके,
नम्बर 1, नयाँ प्रधानमन्त्रीको गठन जसरी हो, यो प्रधानमन्त्री गठनको संवैधानिक प्रक्रियाले काहीँ पनि त्यसलाई के अरे समात्दैन।
थुरथुर भएर ओलीले नै सिफारिस गर्नुभयो
कहाँ गर्नु ओलीले सिफारिस? देखाउनु न कागज सिफारिस होइन गरेर।
तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा भनेर राष्ट्रपति कार्यालयकै पत्रमा छ।
त्यो त राष्ट्रपतिले त अब संवैधानिक व्यवस्था भएको हुनाले राष्ट्रपतिले एउटा टेको भयो त्यो टेक्ने, उहाँले फलानालाई यो धारा अन्तर्गत प्रधानमन्त्री बनायो भनेर नभनेको छ, नलेखेर दिएको छ।
ओके, एउटा अर्को।
दोस्रो, असंवैधानिक छ। दोस्रो, असंवैधानिक प्रधानमन्त्रीले गठन गरेको विघटन गरेको प्रतिनिधि सभाले पनि कुनै धारा टेक्दैन, त्यो पनि असंवैधानिक छ। दोस्रो,
ओके,
त्यो सरकारले गर्ने भनेको चुनाव गर्ने एउटा वातावरण पनि बनाउन सक्ने परिस्थिति छैन। यो सरकारले चुनाव पनि गराउन सक्दैन। तेस्रो, चौथो, सरकारको टिआरभित्र भएको 23-24 गतेको वस्तुनिष्ठ छानबिन गर्ने समितिले जो एउटा आयोग बनायो, त्यो त विगत ओली सरकारले नै एउटा आयोग, अधिकार सम्पन्न आयोग गराउने भन्ने निर्णय नै भयो।
23 गतेको राति।
त्यो निर्णयलाई त्यहीँ तिलाञ्जली दिएर अहिले गौरीबहादुर कार्कीको नेतृत्वमा जो आयोग बन्यो, आयोगको अध्यक्ष नियुक्ति भएको दिनदेखि नै उहाँले न्याय निरूपण गर्नुभयो, बोलेर फलानु फलानालाई पक्राउने, फलानु फलानालाई सीमा तोक्ने भनेर भन्नुभयो। किनभने त्यसले त सबै वस्तुस्थितिको छानबिन गरेर दोषी उप कारवाही गर्नुपर्ने हो भने चाहिँ त्यो उहाँको छानबिन गर्ने तरिका पनि उहाँ अयोग्य साबित हुनुभयो भनेर हाम्रो केन्द्र कमिटीले भन्यो। त्यसको विकल्पमा सम्मानित सर्वोच्च अदालतको पूर्व न्यायाधीशको नेतृत्वमा यसको गहिरो छानबिन हुन जरुरी छ भनेर हामीले भन्यौँ। भनेपछि यो तेस्रो कुरो हो। चौथो कुरो मान्नुहोस्। पाँचौँ, निर्वाचनको वातावरण बनाउन सक्दैन यो सरकारले, बनाएन, योग्यता देखाएन, त्यसकारण नेपालमा निर्वाचन हुने वातावरण छैन भन्ने कुरा बाराको घटनाले आज नै कुरो रातो मसिनै हान्ने किन नहोस्, विराटनगर एयरपोर्टमा हाम्रो पार्टीको युवा नेता महेश बस्नेतमाथि जो खालको व्यवहार भयो त्यो दुर्व्यवहारको एउटा नमुना हो व्यवहार हो। यसले पनि के गर्छ भन्दाखेरि शान्ति सुरक्षा सरकारको नियन्त्रणमा छैन भन्ने कुरा यसले देखिन्छ।
उहाँले प्रहरीलाई धन्यवाद दिनुभयो, नियन्त्रणमै छ भन्ने पनि त गयो होला नि त।
होइन, त्यो धन्यवाद दिनुभयो, यो गर्नुभयो, ऊ गर्नुभयो, अर्को कुरा हो।
नियन्त्रणमा नभएको भए त उहाँमाथि के के भइसक्थ्यो होला।
होइन, उहाँमाथि के हुन्थ्यो, उहाँलाई छुँदाखेरि अर्को के हुन्थ्यो, त्यो अर्कै कुरा थियो नि त्यो त।
हो, तर सुरक्षित भयो त्यो भनेको त वातावरण छ, सरकारकै हातमा छ भन्ने हो नि।
हो, त्यसो हुनाले तैपनि अब रातो मसी हान्नुपर्ने के हो भन्दाखेरि त्यो पनि एउटा ज्यादतीको एउटा नमुना हो सानो।
त्यो 23 गते जो घटना भयो नि, त्यसको तपाईँहरूले जेनजी पुस्तालाई नै तपाईँहरूले आतङ्ककारी भन्नुभयो, त्यो दिनको आन्दोलनको भावलाई समेत तपाईँहरूले त्यसलाई बुझ्नु भएन भनेर त्यो रगतको प्रतिबिम्बका रूपमा त्यो हानेको पनि भन्छन् उनीहरू।
हजुर, त्यो गलत कुरा हो, त्यो 100% गलत हो। त्यो होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। त्यो तपाईँले हामीले जेनजी आन्दोलनले उठाएका मुद्दाहरू, सुशासनको मुद्दा, भ्रष्टाचारको अन्त्य गर्नेको मुद्दा, राजनीतिक स्थायित्व मुद्दालाई हामीले स्वीकार गरेका छौँ। ती मुद्दाहरू हाम्रा पनि मुद्दा हुन् भनेर हामीले भनेका छौँ। र जेनजी आन्दोलनमा मारिएका, शहादत प्राप्त गरेका लाई राज्यले शहीद घोषणा गरेपछि हामीले हाम्रो पार्टी कार्यालयमा संविधान दिवस मनाउने दिन उहाँहरूको सम्मानमा हामीले श्रद्धाञ्जली समेत गरेका छौँ। त्यो बुझ्नु पऱ्यो पहिले सबै कुरा।
ओके।
जब जेनजीहरूले 12 बजे 12:30 बजेभित्र हाम्रो आन्दोलनमा घुसपेट भयो, हामीले आन्दोलनमा फिर्ता हौँ भनेर जब उनीहरूले अपिल गरे, अपिल गरेपछि जेनजीलाई ढाल बनाएर 23 गते र 24 गते बाँकी समयमा जो घटनाहरू घट्यो त्यो घटनाप्रति नेकपा एमाले गम्भीर आतताई, गम्भीर असहमति व्यक्त गरेको हो। घटनाहरू आतताई भए, पुलिसहरूमाथि ज्यादती गरियो, पुलिस मारिए, त्यसपछि सरकारी सम्पत्तिको दुरुपयोग गरियो, संसदमाथि धवला बोलियो, सम्मानित सर्वोच्च अदालतमाथि धावा बोलियो, प्रशासनिक केन्द्र सिंहदरबारमाथि खरानी बनाइयो। यी चाहिँ आतताई घटनाहरू हुन् र यसको चाहिँ गहिरो छानबिन हुनुपर्छ भनेर हामीले भनेको।
ओके
जेनजी आन्दोलनलाई कहाँ आतताई भनेर भनेको छ?
ओके, अघि तपाईँले 5 विषय भनेका गलत भएका विषयहरू र तिनलाई सुधार गर्नका लागि लाग्नुपर्छ भनेर तपाईँहरू सडकमा पनि आउनु भएको छ।
हजुर हजुर,
त्यो सुधार गर्ने भनेको चाहिँ कसरी गर्ने हो त?
सुधार गर्ने, त्यसको सुधार गर्ने एकमात्र बाटो हामीले सहज, सरल र संवैधानिक बाटो भनेको चाहिँ संविधान यो प्रतिनिधि सभाको पुनर्स्थापना हो।
के हो बाटो?
नम्बर 1, पुनर्स्थापनापछि जेनजी सहितको प्रतिनिधि सभाको पुनर्स्थापित प्रतिनिधि सभाको सदस्यको नेतृत्वमा जेनजी सहितको सर्वपक्षीय सरकारको गठन, त्यो सरकारको नेतृत्वमा पार्लियामेन्टबाट संविधान संशोधन, संविधान संशोधन भएपछि जेनजीको मुद्दालाई सम्बोधन, त्यसपछि चाहिँ त्यो सरकारले गरिने निर्वाचन चाहिँ मा सबभन्दा सरल सहज हुन्छ भन्ने हिसाबले हामीले एउटा रोडम्याप दिएका हो।
ओके।
प्रतिनिधि सभा पुनर्स्थापना गर भनेर मात्रै हामीले छोडेनौँ। प्रतिनिधि सभा पुनर्स्थापनापछि नेपालको आजको विद्यमान सङ्कटको समाधानको एउटा रोडम्याप के हुन्छ भन्ने हामीले बाटो देखाएको हो, संवैधानिक बाटो देखाएको हो, सरल बाटो देखाएको हो, सहज बाटो देखाएको हो, जेनजीका मुद्दाहरूलाई सम्बोधन गर्ने बाटो देखाएको हो। हामीले यो भने हौँ।
जुन आन्दोलनका कारणले तपाईँहरू र तपाईँहरूको सत्ता अपदस्थ भयो त्यसका कारणले भएको चुनावमा जाँदैनौँ र सुशीला कार्की जसरी प्रधानमन्त्री बन्नुभयो र उहाँका अभिव्यक्तिहरू गतिविधिहरू जे देखिए त्यसमा प्रश्न उठाइरहनु भएको छ, त्यसको साटो अब त्यो सर्वपक्षीय सरकार भन्नेमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई अघि सार्न तपाईँहरू तत्पर हुनुहुन्छ भनेर पनि चर्चा हुन्छ, त्यसो हो?
मैले तपाईँलाई भनिसकेको, पुनर्स्थापित प्रतिनिधि सभाको मान्य सदस्यको नेतृत्वमा जसमा सहमति हुन्छ, हामीलाई सरकारको नेतृत्व देऊ त भनेको छैन नि त। जुन व्यक्तिका नाममा सहमति हुन्छ त्यो सहमतिको सर्वपक्षीय सरकार बनाएर सो सरकारमा इन्क्लुडिङ the Gen Z, अहिले जस्तो जेनजीको नाममा जेनजीको नेतृत्व पनि अपहरित हुने, एजेन्डा पनि अपहरित हुने होइन, जेनजी सहितको उपस्थितिमा सरकार बनाएर त्यसपछि संविधान संशोधन संवैधानिक हिसाबले जेनजीका मुद्दाहरूलाई सम्बोधन या संविधानमा भएका जटिलताहरू छन् भने त्यसलाई संशोधन गरेर त्यसलाई सरल बनाउने, संवैधानिक सम्परीक्षणको हिसाबले पनि हरेक 10 वर्षमा संविधान संशोधन हुने हाम्रो संवैधानिक चाहिँ कानुनी व्यवस्था छ, त्यसलाई कार्यान्वयन गर्ने, यो बाटोबाट सहज हुन्छ भन्ने हिसाब चाहिँ हामीले अगाडि बढाएका हौँ। जस्तो कि तपाईँले अर्को बाटो चाहिँ निर्वाचन भनेर उहाँहरू आउनुभयो, सरकारले निर्वाचनको वातावरण पनि नबनाउने, व्यक्तिहरू नै फलानलाई कारवाही गरेर फलानलाई गिरफ्तार गर भनेर हिँड्नुपर्ने जुन खालको अराजक गतिविधि छ नि, यसबाट मुलुकमा शान्ति सुरक्षा अमन चैन हुने कुरा कुनै सम्भावना देखिन्न।
अध्यक्ष चाहिँ जाँचबुझ आयोगमा बयान दिन नजाने हो? अस्ति महेश बस्नेत लगायत केही नेताहरूको अभिव्यक्ति हेर्ने भने 1 लाख मानिस हामी लिएर जान्छौँ त्यस्तो भयो भने भनेर भन्दै हुनुहुन्छ।
होइन, कुन आयोगले बोलाएको छ? होइन, त्यो त टिट फर, कहिले टिट फर ट्याट भन्छ जसलाई, होइन, टिट फर ट्याट कसैले ल्याएर म देखाइदिन्छु भन्नु त्यसको काउन्टरमा जवाफ हुन्छ।
त्यस्तो आवश्यकता छ र बयानमा बोलाउँदाखेरि?
तर कुनै पनि आयोगले हाम्रो पार्टीको अध्यक्षलाई औपचारिक रूपमा न चाहिँ सीमाबन्दी गरेको लेटर दिएको छ, त्यो त आफै खण्डित गरिसक्नुभयो आयोगको अध्यक्षले। त्यसैले न कुनै कसैको लेटर छ। त्यो विषयमा त हाम्रो पार्टीमा छलफल होला, संस्थागत निर्णय होला, जाने नजाने भन्ने कुराहरू होलान्। त्यसको बारेमा अहिले पूर्व अनुमान गर्नुपर्ने कुनै आवश्यकता छैन।
पत्र पठाएर बोलायो भने जाने कि नजाने?
होइन, त्यसमा अहिले पूर्व अनुमान नगरौँ।
ओके। अहिले सरकारले जुन खालका गतिविधिहरू गरिराखेको छ, एकातर्फ तपाईँहरू शान्ति सुरक्षा भएन भनेर भन्दै हुनुहुन्छ, जेनजी पक्ष जसले सरकार बनायो भन्छ त्यसले पनि 23 गतेका हत्याराहरूलाई कारवाही गर, भ्रष्टाचारको नियन्त्रण गर, कारवाही गर भनेर उसले पनि सरकारमाथि प्रश्न उठाइराखेको अवस्था छ। यो चाहिँ किन भएको हो जस्तो लाग्छ?
त्यो त अस्ति बिहिबारे मात्रै हुनु पर्यो। जेनजीहरूका झन्डै 23वटा अर्गनाइजेसनले राष्ट्रपतिलाई भेटेर, प्रधानमन्त्रीलाई भेटेर उहाँको राजीनामा, सरकारको राजीनामा मागे, फेरिदिनुहोस् भने बिन्ती हाले।
फेरिदिनुहोस् भनेर भन्नु।
त अब भनेपछि उहाँहरूको उद्देश्यअनुसार काम भएन, के खोजे उहाँहरूले? त्यो त उहाँहरूले बुझ्ने हो, बन्नेले बुझ्ने हो, बनाउनेले बुझ्ने हो। हामीले त्यस विषयमा कुनै टिप्पणी गर्नुपर्ने जरुरी छैन। हामीले यति भनौँ, यो सरकारले निर्वाचनको वातावरण बनाउन सक्दैन, सबै राजनीतिक दललाई समेटेर लान सकेका छैन, राजनीतिक दलका नेताहरूमाथि प्रतिशोध साध्ने काम गरिरहेछ, मान्छेको वैयक्तिक स्वतन्त्रतामाथि हनन गरिरहेछ, व्यक्तिले अनधिकृत ढङ्गले जिल्ला जिल्लामा गएर प्रशासनलाई चाहिँ धम्क्याउने काम भइरहेछ। त्यसो हुनाले यसको जवाफ जेनजीहरूले दिने। यो कसको सरकार हो? जेनजीको नेतृत्व पनि देखिन्न, जेनजीको एजेन्डा पनि बोकेको देखिन्न, र नेतृत्व पनि अपहरित भएको, एजेन्डा पनि जेनजीहरूको अपहरित भएको देख्छौँ हामीले हेर्दाखेरि। त्यसैले जेनजीहरूले उठाएको माग ठिक छ कि छैन भन्दा सरकार बनाउनेलाई थाहा होला यो।
अहिलेसम्म कुनै वार्ताहरू जस्तो संवैधानिक परिषदको बैठक बोलाउने विषयहरूमा पनि उहाँले बोलाउनु पर्थ्यो, निर्वाचन आयोगको प्रमुख हुनुहुन्न, तर अध्यादेश ल्याउने बाटोमा उहाँ जानुभयो भन्ने सुनिएको छ, राष्ट्रपति कार्यालयमा पुगेको छ। केही समय अघि मात्र 11 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय उहाँले गर्नुभयो। यो चाहिँ उहाँले किन गरिरहनु भएको छ? संवैधानिक परिषदबारे केही छलफल भएको छ कि छैन?
होइन, त्यसमा त हामी छलफलको त्यो विषयमा गएकै छैनौँ। किन गर्नुभयो भन्ने कुरा त सम्मानित सर्वोच्च अदालतले भनौँ त, राजदूत फिर्ता किन गर्नुभयो भन्ने कुरा त भनिसकेको थियो। त्यसो हुनाले यो सरकारले संवैधानिक आधारलाई टेकेर अगाडि जान खोजिसकेका छैन, किनभने आफै असंवैधानिक छ, कसरी संवैधानिक भनेर जाने? यो एउटा जटिलता छ। सरकार गम्भीर जटिल परिस्थितिमा छ। जसले बनायो सरकार उनीहरूले नै अविश्वास गरेर राजीनामा मागिसकेको परिस्थिति छ। भनेपछि यो सरकार कसरी ड्राइभ हुन्छ? ठुलो कठिनाइमा छ।
अब मैले महाधिवेशनको विषय प्रवेश गरेँ, कसरी तयारी गर्दै हुनुहुन्छ?
हजुर, महाधिवेशन त हामी कहाँमा 2-3 महिनाको अवधिमा दुईटा महाधिवेशन हुन्छ। एउटा विधान महाधिवेशन हुन्छ। विधान महाधिवेशनले पार्टीको विधि नीति त्यसले पारित गर्छ। अहिलेसम्म देशको विकसित परिघटनाहरूको बारेमा, नेपालको राजनीति कसरी अगाडि बढिरहेछ, अन्तर्राष्ट्रिय परिस्थिति के छ, जटिलताहरू के छन्, हाम्रा कार्यभारहरू के हुन्, चुनौतीहरू के हुन्, हामी कसरी अगाडि जान्छौँ, हामीले चाहिँ के के सङ्कल्पहरू हामीले गर्छौँ नेपाली जनताका बिचमा भन्ने विषय चाहिँ छिनोफानो भइसकेको छ। अब फगत हामीलाई नेतृत्व निर्माणको प्रश्न चाहिँ राष्ट्रिय महाधिवेशनबाट हुन्छ। हामी 27 गते एउटा बृहत जनसभा मार्फत औपचारिकमा पार्टीको 11औं राष्ट्रिय महाधिवेशन त्यसको समुद्घाटन गर्छौँ, एउटा व्यापक र्याली र उपस्थितिका बीच। त्यसपछि हाम्रो त्यो उद्घाटन सेसन समापन हुन्छ। सम्भवतः त्यसपछि केन्द्रीय कमिटीको अन्तिम बैठक या कुनै कमिटीको अन्तिम बैठक बस्छ। त्यसले एउटा बन्द सत्र सञ्चालन हुने एउटा कार्यतालिका बनाउँछ र त्यो कार्यतालिकाले अनुसार त्यसपछि हाम्रो नेतृत्व निर्माणको प्रक्रिया प्रारम्भ हुन्छ। नेतृत्व निर्माणको प्रक्रिया प्रारम्भ भएपछि हामीले विधान महाधिवेशनबाट निर्वाचित गरेको निर्वाचन आयोग छ, त्यसलाई अध्यक्ष मण्डलले चाहिँ निर्वाचन आयोगलाई नेतृत्व चयनको प्रक्रिया प्रारम्भ गर्न चाहिँ अध्यक्ष मण्डलले उसलाई जिम्मेवारी दिन्छ। त्यसपछि नेतृत्व चयनको प्रारम्भ हुन्छ। भनेपछि हामी महाधिवेशनको पूर्व सन्ध्यामा छौँ र त्यसलाई भव्य, ऐतिहासिक, गरिमामय, उल्लासमय, व्यापक जनताको सहभागितामा हुने गरी हामीले अधिवेशनलाई तयारी गरिरहेछौँ।
महाधिवेशनको निर्णय गरे लगत्तै एकीकृत समाजवादीका केही नेताहरूलाई भित्र्याउँदाखेरि यहाँहरूले के भन्नुभयो भने नीति र नेतृत्वमा प्रश्न नउठ्ने गरी नउठाउने गरी तपाईँहरू पार्टीमा आउनुहोस् भन्नुभयो। त्यसमा प्रश्नै नउठाउने हो भने महाधिवेशनको औचित्य चाहिँ के हुन्छ? नीतिमा पनि प्रश्न उठेन, विचार भएन, नेतृत्वमा पनि विचार भएन भने
होइन, नीतिमा त के प्रश्न उठ्यो? नीति भर्खर पास भएको छ, 5 वर्षसम्म त्यही नीतिमा गभर्न नेतृत्वमा त उहाँले प्रतिनिधिकै व्यवस्था गरिदिइसक्यौँ त हामी उम्मेदवारै हुन सक्नुहुन्छ।
अनि नेतृत्व चाहिँ त्यसका लागि त्यस्तो चाहिँ किन भन्नु पर्थ्यो त, शर्त किन राख्नु पर्थ्यो?
होइन होइन, अब कुनै बोल्ने टर्मिनोलोजीमा कसले के बोलो त्यो अलग कुरा छोडिदिनु तपाईँले। तर जब महाधिवेशनको प्रतिनिधि, जस्तो उदाहरणको लागि तपाईँलाई हाम्रो महाधिवेशनको प्रतिनिधि हुनका लागि सेक्टरल जनजाति, आदिवासी, महिला, दलित यस्तो छ भने पार्टीको सदस्यता 7 वर्ष सङ्गठित सदस्य लिएको भएपछि उसले उम्मेदवार हुन पाउँछ। र खुल्ला निर्वाचन क्षेत्रमा जाने भने पार्टीको सदस्य लिएको 10 वर्ष चाहिँ उसले व्यतीत गरे हुनुपर्छ। केन्द्रीय कमिटीमा आउन 15 वर्ष चाहिँ पार्टी सदस्यता भएको हुनुपर्छ भनेपछि त्यो भएको जो कोही पनि व्यक्ति खुल्ला प्रतिस्पर्धाबाट नेतृत्व छानिने एउटा विधि भएको हुनाले कोही पनि व्यक्ति उम्मेदवार हुन सक्छ।
घर फर्क अभियान मार्फत जो जो नेताहरूलाई भित्र्याउनु भयो नि उनीहरू चाहिँ त्यो विधान अनुसार त नपाउने भए कि के हुने भयो उनीहरू?
विधानअनुसार उहाँहरू चाहिँ महाधिवेशन प्रतिनिधि बनाउने कुरा निर्णय गरिसक्यौँ हामी। जो केन्द्रीय नेतृत्वमा हुनुहुन्थ्यो उहाँ चाहिँ हाम्रो पार्टीको सचिवालयको बैठकलाई उहाँहरूलाई चाहिँ 11औँ महाधिवेशनका प्रतिनिधिको रूपमा उहाँहरू चाहिँ आइसक्नुभयो।
प्रतिस्पर्धामा जान नपाउने वा पदाधिकारी बन्न पाउने कि नपाउने?
उहाँ पाइहाल्नुहुन्छ, उहाँहरूले पाइहाल्नुहुन्छ। त्यहाँको कम्युनिस्ट पार्टीको सदस्यता पनि यहाँ निरन्तरता हुन्छ, पाउनुहुन्छ।
ए, अनि अध्यक्षको विषय यसपटक अलिक चाहिँ सचिवालयमै पनि उहाँ अलिक समर्थन कम हुँदै हुँदै गयो भन्ने समाचारहरू आइराखेका छन्।
हजुर,
उपाध्यक्ष विष्णु पौडेलसम्मले पनि साथ छोड्ने सङ्केत देखाउनु भयो भनेर आइरहेका छन्। यति हुँदा पनि छोडिदिनुहोस् न अध्यक्ष भनेर भन्दा हुँदैन?
कसले छोड्नुहोस् भन्ने? मिडियाले भनेर हुँदैन, सोसल मिडियाले भनेर हुँदैन, होइन।
यहाँहरूले चाहिँ भन्न मिल्दैन भनेर सोधेको।
हामीलाई त अहिले आवश्यकता छ ओलीको।
ए,
ओलीलाई आजको विकराल राष्ट्रिय राजनीति, नेपालको राष्ट्रियतामाथिको यो खालको सङ्कट, सार्वभौम सत्तामाथिको खालको सङ्कटका बिचमा हामी अहिले ओलीलाई तिमी चाहिँ हामीले भनेर ओलीलाई नेतृत्व गर्न भनिरहेछौँ। ओलीले त प्रष्टै भन्नुभएको छ, यो केन्द्रीय कमिटीले मलाई नगर छोड भनौँ भने म छोडिदिन्छु, केन्द्रीय कमिटी सार्वभौम छ, मेरो बारेमा आफै निर्णय गरोस्। हामी केन्द्रीय कमिटीभित्रको अवस्था एउटा छ, सचिवालयभित्रको अवस्था एउटा छ।
एकातिर त्यो पनि भन्नुहुन्छ, अर्कोतिर चाहिँ मेरो मात्र प्रस्ताव हुन्छ, त्यहाँ अरू केही बोल्ने पनि होइन, के गर्ने पनि होइन, सर्वसम्मत नेतृत्व हुन्छ सार्वजनिक रूपमै भन्नुभएको छ।
त्यो सरी त्यो भने होइन, त्यो भन्नु भएन। त्यो गलत कुरा हो। उद्घाटन समारोहमा सबैले स्वागत गरेर बोल्ने काम हुन्छ, त्यसपछि निर्वाचन प्रक्रियामा जान्छ भन्दा उम्मेदवार त जोसुकै हुन पाउने हाम्रो व्यवस्था छ। न्यूनतम मापदण्ड पुगेको हुनु पर्यो। अब छान्ने त डेलिगेटले हो, डेलिगेटले मतदान गरेर उसलाई छाने भने कोही पनि व्यक्ति अध्यक्ष हुन सक्छ। अब छानेन भने पनि मलाई त छानेन प्रभु, म के गरौँ?
त्यो डेलिगेट छान्ने अवस्थामै त तनाव हुँदैन तपाईँहरूको?
अब भइसक्यो, आजदेखि नोमिनेसनहरू भइरहेछन्, मान्छेका रुचिहरू बढी छन्, आउन धेरैले गर्छ, ठेलमेल पनि होला, तर को ठिक को राइट को बेठिक भन्ने त पार्टी सदस्यले छान्ने हो नि।
त्यो एउटा फेरि विद्या भण्डारीलाई यहाँहरूले सदस्यता नदिने निर्णय गरिसके पश्चात ईश्वर पोखरेल अध्यक्षका लागि तम तयार हुँदै हुनुहुन्छ भनेर सार्वजनिक भइराखेका छन्। यस्तो अवस्थामा त्यो प्रतिनिधि ल्याउने विषयमै समस्या हुने त होइन?
र उहाँले केही हुँदैन, उहाँलाई पनि त्यो अधिकार छ, पार्टीको वरिष्ठ उपाध्यक्ष हो, वरिष्ठ उपाध्यक्षलाई अध्यक्ष हुने भन्ने अधिकार त छ नि त। म उठ्छु म भिड्छु भन्ने अधिकार छ, अर्को उपाध्यक्षलाई पनि छ, त्यहाँभन्दाको उपाध्यक्षलाई पनि छ, महासचिवलाई पनि छ, उपमहासचिवहरूलाई पनि छ। म चाहिँ पार्टी अध्यक्षमा केपी ओलीसँग प्रतिस्पर्धा गर्छु भन्ने अधिकार छ, संवैधानिक अधिकार छ, हाम्रो वैधानिक अधिकार छ।
तर त्यो बोल्यो कि पोल्यो हुन्छ भन्छन्। माधव नेपालले प्रतिस्पर्धा गर्नुभयो, उहाँ पार्टीबाट जानुभयो या जाने अवस्था आयो, भीम रावलको त्यस्तै भयो।
त्यो गलत, त्यो गलत कुरा हो, त्यो चाहिँ
अहिले उहाँहरू पनि लड्नुभयो भने त्यही अवस्था आउँदैन?
त्यो गलत कुरा हो। पार्टीमै बस्नु पर्यो नि त। अब पार्टीमा बस्नु पर्यो, योसँग प्रतिस्पर्धा गर्न नसकिने भयो भनेर अनि नरम नरम खोज्दै कहाँ कहाँ गर्न सकिन्छ भनेर त हिँड्नु भयो नि त डुलुवा जस्तो।
बस्न चाहिँ दिनुहुन्छ?
किन बस्नु नदिने, बसिरह, त्यो गलत कुरा हो।
भीम रावललाई बाध्य पारिएको भन्छ नि त्यसै गरी।
उहाँ हार्नुभयो, उहाँ हार्दाखेरि हाम्रो सिधै छ, म भोलि हारेँ भने पनि केन्द्रीय सल्लाहकार सदस्य हो, अर्को पदाधिकारी हार्यो भने केन्द्रीय सल्लाहकार सदस्य हो, 5 वर्ष त सेकुडै हुन्छ नि। म अध्यक्षमा उठेको
तर त्यसका कारणले त्यो शक्ति पनि फुत्कियो भने त फेरि नेकपा बलियो हुन्छ नि।
होइन, त्यो त अब जनताले निर्णय गर्ने कुरा हो। को बलियो हुन्छ, को दुब्लो हुन्छ, को ठिक छ, को बेठिक छ, कसका नीति सही छन्, कसका गलत छन्, टाउको हेरेर हुँदैन नि। नीतिमा आधारित पार्टीहरूको टाउको हेरेर रामे कहाँ छ, श्यामे कहाँ छ। त्यसैले मैले के भनेको छु भने मूल प्रश्न राजनीति हो, मूल प्रश्न नीति हो, मूल प्रश्न सम्बन्ध होइन। सम्बन्धले राजनीति निर्धारण गर्दैन, राजनीतिले सम्बन्ध निर्धारण गर्छ। त्यसो भएको हुनाले राजनीति प्रमुख कुरा हो, राजनीति कसको सही छ भन्ने कुरा प्रमुख हो।
अध्यक्ष बाहेकको विकल्प छैन भनेर भन्नुभयो तत्काल, त्यो भनेको एमाले उहाँ जतिको अर्थात् उहाँको बिँडो धान्ने एकजना व्यक्ति उत्पादन गरिरहेको छैन कि भन्ने प्रश्न पनि होला। यहाँहरू जस्तो व्यक्तिहरू चाहिँ पदाधिकारीमा आउन लालायित हुनुहुन्न?
त्यो होला, त्यो समय आएपछि हामीले पनि आफ्नो मुख खोलौँला। मान्छे प्रतिस्पर्धामा राम्रो प्रतिस्पर्धा हुन्छ होइन, मान्छे त ग्रेजुअल्ली डेभलप हुँदै आउने हो नेतृत्वमा। मलाई मन लाग्यो फ्याट्टै अध्यक्ष हानिहाल्ने, वरिष्ठ उपाध्यक्ष हानिहाल्ने होइन नि, त्यसको पनि हिस्ट्री छ, उसको व्यक्तिको कार्य सम्पादन क्षमता होला
पदाधिकारी तहसम्म आएर काम गरौँ भन्ने लागेको छैन तपाईँलाई व्यक्तिगत रूपमा योजना?
होइन। अब त्यो त व्यक्तिका योजना होला नि, अहिले ब्रोडकास्टिङ गर्नुपर्ने के कारण छ र? त महाधिवेशनको रङ्गमञ्चमा भनिहाल्छौँ नि हाम्रो कुरा हामी। तर खुला के हो भने तपाईँ के बुझ्नुहोस् भने नेतृत्व निर्माणको प्रक्रियामा हामी प्रतिस्पर्धा गरेर अगाडि बढ्छौँ।
त्यसमा प्रतिस्पर्धा गर्नेमाथि भोलिका दिनमा समस्या पर्ने, प्रतिस्पर्धा गरेकै कारण भन्ने हुँदैन।
होइन, प्रतिस्पर्धा गर्दा कार्यकर्ताले पराजित गरी तेरो योग्यता पुगेको छैन भनौँ भने हामी शान्तिपूर्वक जहाँ तोकिएको ठाउँमा गएर बस्ने हो, विघटन गरेर हिँड्ने होइन, उत्थेलित भएर हिँड्ने होइन, शान्त बस्ने। धेरै विधाहरू छन् नि राजनीतिभन्दा बाहिर पनि, सांस्कृतिक विधा होला,
तर एकजना व्यक्तिलाई चाहिँ वैकल्पिक नेतृत्व मानौ भनेर भइरहेका यस्ता गतिविधिका कारणले गर्दाखेरि त्यो अवस्थामा पार्टी पुग्छ कि भन्ने चिन्ता पनि त हो नि।
शैक्षिक विधा होला। होइन, वैकल्पिक नेतृत्वमा आउन चाहने साथीहरूले वैकल्पिक नेतृत्वको हैसियतले प्रस्तुत हुनुपर्छ। उसको नीति के हो, उसको कार्यक्रम के हो, उसको योजना के हो, उसको कार्ययोजना के हो।
यो त सदस्यतै दिइदिनु भएन, उहाँलाई सदस्यता दिनका लागि अध्यक्ष भने जस्तो भएको छ नि त उहाँहरूको।
त्यो होइन, त्यो होइन, त्यो त भएन, त्यो अर्कै विषय हो। त्यो टुङ्गा लगाइसकेको विषयमा पूर्व राष्ट्रपति महोदयको बारेमा धेरै टिप्पणी नगरौँ, त्यो टुङ्गो लगाइसकेको विषय हो। राष्ट्रपति र सदस्यताको कहाँ सम्बन्ध हुन्छ भने त्यो टुङ्गो लगाइसकेको विषय
त्यसकै कारणले ईश्वर पोखरेल अगाडि बढेको भनिरहँदाखेरि त्यो पार्टी फुट या अघि मैले भनेका जस्ता या तपाईँले चिन्ता गरे जस्तो हुन्न कि भन्ने।
होइन। पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अध्यक्षमा प्रतिस्पर्धा गर्ने अधिकार छ। उहाँ गर्नुहुन्छ कि गर्नुहुन्न, कसरी गर्नुहुन्छ, कुन मोडलमा गर्नुहुन्छ, कुन योजनाका साथ गर्नुहुन्छ, कुन नीतिका साथ गर्नुहुन्छ, त्यो तपसिलको विषय, उहाँको विषय, उहाँको निजी विषय हो या उहाँलाई अगाडि सार्नेहरूको विषय हो।
ओके, हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र गौतम, नेकपा एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख। आजका लागि कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्ते।